म गोर्खाको एउटा खोजमा जन्मिएर हिँड्दै गर्दाखेरि त्यो खोजका नागरिकहरूको दैनिकीमा देखेको पीडा दुःखलाई कसरी समाधान गर्न सकिन्छ, कसरी जीवनस्तर उकास्न सकिन्छ भन्ने एउटा खोजमा लागेको व्यक्ति रवि लामिछानेले पार्टी गठन गर्दै गर्दाखेरि त्यसमा जोडिएर नागरिकको अधिकारको लागि, नागरिकको जीवनयापनमा सुधारको लागि जसरी काम गर्ने एउटा मोह बोकेर जोडिएको छु र त्यो मोह बोकेर जोडिने सन्दर्भमा यति धेरै, यति धेरै परिवर्तनकारी साथीहरू देखेँ र आज पोखरामा जुन उल्लास देखियो, हामी आउँदै गर्दाखेरि पसलको छेउछेउबाट निस्किएर, घरको छत छतबाट निस्किएर जसरी हात हल्लाएर हाम्रो परिवर्तनको यो महाअभियानमा साथ दिनुभएको छ, एकचोटि म जोरदार धन्यवाद दिन चाहन्छु। साँच्चै साँच्चै सबैको फुर्सद हुँदैन। हामी यहीँ पनि कति मान्छेको के के बितिराखेको छ, कतिखेर यिनीहरूले कार्यक्रम टुङ्ग्याउलान् र घर गएर आफ्नो काम गरौँला भनेर साथीहरू कुरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हाम्रा थुप्रै वक्ता साथीहरू हुँदाहुँदै पनि हामीले उहाँहरूलाई बोल्नलाई आज पालो दिन सकेनौँ। यो अभियान धेरै लामो जानेवाला छ। हामीलाई धेरै सोधे तपाईँहरूले यो कति लामो लानुहुन्छ भनेर। म भन्छु हामीलाई करिब 12 लाख मत प्राप्त भएको छ। हामी कम्तीमा पनि 12 लाख घन्टा हामी यो अभियानलाई लान सक्छौँ। कम्तीमा पनि 12 लाख घन्टा हामी लान सक्छौँ। त्यो हामी घट्दै जाउँला, बिरामी हुँदै जाउँला, हस्पिटल भर्ना हुँदै जाला, सरकारले हामीलाई एक एक गरेर थुन्दै जाला। हामी घट्ने छैनौँ, हामी बढ्दै जानेछौँ। किन हामीले यो महाअभियान छेडेका छौँ, परिवर्तनको महाअभियान छेडेका छौँ। आज सौभाग्य मिलेको छ हामीलाई पोखरामा उभिएर यो महाअभियानको पक्षमा बोल्नलाई हामीलाई समय प्राप्त भइराखेको छ। रवि लामिछाने अहिले जेलमा परेर हामीले उहाँको बारेमा कुरा गरेको होइन। रवि लामिछानेको बारेमा अहिले 2 दिन अगाडि कुरा गरेको होइन। उहाँ जुन दिनदेखि यो देशको नागरिकको मुहार फेर्नको लागि, यो देशको मुहार फेर्नको लागि उहाँले टेलिभिजनबाट कुर्लिएर खबरदारी गर्दै विदेशमा अलपत्र परेका, यो सरकारले ल्याउन नसकेका सयौं शवहरूलाई, नेपाली शवहरूलाई नेपाली आमा बुवाको काखमा राखिदिएर आँसु पुछ्ने काम गर्नुभएको थियो। हामी त्यही दिनदेखि रवि लामिछानेको चर्चा गर्न सुरु गरेका हौँ। सरकारले बाहिरबाट भेडा बाख्रा लिएर आउने, हाम्रा युवाहरूलाई त्यही विदेशमा पठाउने, यसको विरोधको स्वरूप रवि लामिछानेको आवाज बुलन्द भएको थियो। त्यो आवाजको समर्थनमा हामी जुटेका हौँ। हामी रवि लामिछाने एउटा व्यक्तिको समर्थनमा जुटेका होइनौँ। यति कुरा ख्याल रहोस्। त्यो कारणले गर्दाखेरि रवि लामिछानेको कर्मको कारणले गर्दाखेरि हामीले रवि लामिछानेलाई अहिले सरकारले, त्यही सरकारले जसले युवाहरूलाई बाहिर पठाउने, आज पनि यहाँहरूले मेरो देब्रेतिर हेर्नुभयो भने माथि अस्ट्रेलिया, युके, क्यानाडा, त्यसपछि कोरिया लेखेको छ। हामी यसको लागि होइन, हामी यही देशमा बस्न योग्य देश बनाउनको लागि डट्ने खट्ने रवि लामिछाने भएको कारणले गर्दाखेरि उहाँलाई यो सरकारले बदनियतपूर्वक, यो सरकारले राजनीतिक प्रतिशोध सोचेर त्यो साधेर जसरी अहिले थुनेको छ, यो एक पटक थुनेको होइन। यो सरकारले सक्थ्यो भने जुन दिन रवि लामिछानेले चुनाव जित्दैन भनेर यिनीहरूले सोचेका थिए, तर चितवनमा रवि लामिछानेको पक्षमा हजारौं मान्छेहरू पछाडि लागेर उहाँलाई चुनावमा सबैभन्दा अत्यधिक मतले विजयी गराए। त्यस पछाडि यो सरकारले सक्थ्यो भने भोलिपल्टै थुनेर रवि लामिछानेलाई नै फेरि कोरिया पठाइदिन चाहन्थ्यो, तर त्यो सम्भव थिएन। किनभने आफूले भन्दा धेरै मत लिएर आएर विजय गरेको एउटा व्यक्तिलाई थुन्नलाई त्यति साह्रै सजिलो थिएन। यो अहिलेको सरकारमा बसेकाहरूले बुझेका छन्। यो कहाँनिर न्यु पाउँ भन्दै खोजेको हामीले भन्ने गर्छौँ। बोक्सीलाई पनि, यो बोक्सी त अहिले छैन, तथापि म यो उखान मैले सुनेको, बोक्सीलाई पनि ल यो कुभिन्डो कुहियाइदे भन्दाखेरि पहिला एकचोटि कोट्या अनि म कुहाउँछु भन्थ्यो रे। यो सरकारले रवि लामिछाने कुनै एउटा समयमा जीबी राईसँग जोडिएको, जीबी राईसँग उठबस गरेको हिसाबले जीबी राईले खाएको, जीबी राईले यो दुरुपयोग गरेको करोडौँ रुपियाँ रवि लामिछानेलाई टाँसेर देखाउन खोजेर त्यही एउटा कोट्याउन खोजेको हो। हिजो म अदालतमा न्यायाधीशले सोधेको प्रश्नमा थिएँ।
नयाँ अदालतमा न्यायाधीशले सोध्नुभयो सरकारी वकिललाई कि रवि लामिछानेलाई फेरि थुनामा राखेर अनुसन्धान गर्नको लागि तपाईसँग के कारण छ, तथ्य के छ भन्दाखेरि यहाँ यही केसमा छवि जोशीलाई राखिएको छ, त्यही कारणले रवि लामिछानेलाई पनि राख्नुपर्छ भन्ने तथ्य प्रमाण पेश नगरिकन एकहोरो रवि लामिछानेलाई थुन्न पाऊ भन्ने जुन आवाज त्यहाँ सुने मैले, त्यस पछाडि मेरो कल्चरो तातेर आएको थियो। एकजना मान्छेलाई कहीँ रवि लामिछानेलाई थुन्नुपर्छ भनेर थुनिराखेको छ भने त्यो छवि जोशीलाई पनि त्यहाँ अन्याय भएको रहेछ भन्ने मैले हिजो बुझेँ। रवि लामिछानेलाई थुन्नको लागि छवि जोशीलाई थुनिएको हो भने त्यो कुरो कदापि सही हुँदैन। यो देशका कुनै पनि नागरिकलाई अन्याय पर्नु हुँदैन। तर सहकारीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा सरकारलाई सबैभन्दा पहिला प्रतिवेदन बुझाएर सहकारी पीडितहरूको रकम फिर्ता गर्नुपर्छ भन्ने पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। म यहाँ पार्टीको पक्षमा बोलिराखेको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो गर्दै गर्दाखेरि यिनीहरूको हातमा सरकार, यिनीहरूको हातमा जनता हुनलाई अब कसरी रोक्ने भन्दै गर्दाखेरि रवि लामिछानेलाई जेलमै सडाउन सकियो भने यो देशमा परिवर्तन आउन दिन पर्दैन, परिवर्तन हुँदैन। जुन जसरी राणा शासनमा विद्यालयहरू खोल्न दिइएको थिएन, विश्वविद्यालयहरू खोलिएको थिएन, जनताका छोराछोरीले पढ्न पाएका थिएनन्, रवि लामिछानेले जनतालाई जगाउँदै हिँडे, भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ भने यो देशै बनाउनुपर्छ, युवाहरूलाई यही देशमा राख्नुपर्छ र युवाहरूलाई विदेशबाट पनि फर्काउनुपर्छ। विदेशमा रहेका युवाहरूलाई पनि यही देशमा भएको चुनावमा विदेशबाटै भोट हाल्ने व्यवस्था दिनुपर्छ भनेर जब रवि लामिछानेले भने अब हामीले चुनाव हार्छौँ भनेर यो सबै षड्यन्त्रहरू रचिएको हो। यो सारा जनताले बुझेका छन्। देशको सबैभन्दा बुझ्ने मान्छे बसेको पोखराले नबुझ्ने कुरा छैन। त्यही कारणले गर्दाखेरि आज यो विषयमा सारा जनसमर्थन प्राप्त भएको छ। हिजो अस्ति मैले सुनेको थिएँ, यो चाहिँ बहुदलको आन्दोलनमा पनि, 46को आन्दोलनमा पनि, 62-63को आन्दोलनमा पनि पोखरा जाग्नलाई केही समय लागेको थियो। तर मलाई खुसी लाग्यो, पोखरा यसपटक जागिसकेको रहेछ। म हिजो बिहान आउँदाखेरि पोखरा जागिसकेको रहेछ। अहिले पसल पसलबाट त्यहाँ सर्भिस दिँदै गर्दाखेरि आफ्नो कस्टमरलाई एकछिन तपाईँ पनि बाहिर आउनुहोस् भनेर बाहिर ढोकामा आएर हामीलाई हात हल्लाएको देख्दाखेरि मलाई खुसी लाग्यो। र अब म यहाँहरूलाई अहिले कीर्तिपुरको मानभवनमा सस्तोमा सामान बिक्री छ रे भन्ने सूचना अहिले प्राप्त भयो। सस्तोमा सामान बिक्री छ रे, त्यहाँ जम्मा 2 करोडको घडी बिक्रीमा छ रे। कीर्तिपुरको मानभवनमा जम्मा 40 लाखको चस्मा बिक्रीमा छ रे। कीर्तिपुरको मानभवनमा त्यहाँ जम्मा 1 लाखको एक जोड जुत्ता बिक्रीमा छ रे कीर्तिपुरको मानभवनमा। र त्यहाँ हाम्रो प्रधानमन्त्रीले खाने गरेको मिनरल वाटर जुन विदेशबाट लिएर आइन्छ, एक बोतलको $3, त्यो भनेको 400 रुपियाँमा बिक्रीमा छ रे एक बोतलको। यो सस्तोमा छ। अब तिहारमा हामी आउँदै गर्दा त्यो सस्तो सामान किनेर हामीले आफ्नो घर परिवारलाई पनि उपहार दिनको लागि एउटा सूचना प्राप्त भएको थियो, मैले यहाँहरूलाई राखेँ। अब म यो सम्पूर्ण साथीहरू बिहानदेखि साथ दिएर यहाँसम्म आउनुभयो। पोखराका आम जनसमुदायबाट जुन समर्थन प्राप्त भएको छ त्यसको लागि सम्पूर्ण साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्राविधिक टिमहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो निलो जनक्रान्ति भन्छौँ हामी, निलो जनक्रान्ति शान्तिको प्रतीक। यहाँसम्म आउँदाखेरि हामीले यो रुखहरूको एउटा पात पनि चुडेको छैन, हामीले कसैलाई धकालेको छैन। हामीले मिल्छ भने हाम्रो बिच बिचबाट पनि मोटरसाइकल छिराएर लैजानुस् भनेर पठाएका छौँ। हामीले एकजनालाई पनि हामीले हाम्रो यो अभियानमा, हाम्रो यो आन्दोलनमा कहीँ कतै कसैलाई धकेलेका छैनौँ। यदि कहीँ कतै झुक्किएर त्यस्तो भएको रहेछ भने हामी यही मञ्चबाट माफी माग्न पनि चाहन्छौँ। म यति भन्दै एउटा सानो सूचना हाम्रो हरि ढकाल सरले राख्नलाई म अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट मेरो कुरा यहीँ पनि सकेँ। धन्यवाद छ।
अन्नपूर्णको काखमा बसेका पोखरेली साथीहरूलाई नमस्कार। आज यहाँ सम्पूर्णलाई देखेर म एकदम खुसी छु।
सभापतिज्यूलाई म साथीहरूलाई के भन्न चाहेँ, एउटा कुराबाट सुरु गर्न चाहेँ। विपक्षी मित्रहरूले नेपाली कङ्ग्रेस एमालेका नेताहरूलाई जेल लिँदा कसैले बोल्दैनन्, तपाईँहरूले तपाईँको सभापतिलाई लिँदा जेल किन बोलिराख्नु भएको छ, किन यत्रो ठुलो रैलो भनेर भनिराख्दाखेरि हामीले के भन्ने, हाम्रो सभापतिलाई उहाँहरूसँग दाज्न मिल्यो? 30-25 वर्षदेखि सबैजनाको जनताहरूको पसिना र खुन चुसेको नेताहरूसँग हाम्रो सभापतिलाई दाज्न मिल्यो? साथीहरू, 1.5 वर्ष रवि लामिछानेसँग काम गरेँ मैले, म पनि ग्यालेक्सीमै काम गरेको, ग्यालेक्सीको तलब खायो भनेर मेरो पनि फोटो आएको थियो साथीहरू। 1.5 वर्ष काम गरेको, नागरिकता चाहियो रवि लामिछाने, घरमा प्रब्लम भयो रवि लामिछाने, जग्गा भएन रवि लामिछाने, हरेक कुरामा रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भनेर सुन्दै आएका कानहरू यिनीहरू। हिजो मात्रै सुमाना, माननीय सुमाना दिदीसँग एकजना बुढी आमा आएर रुँदै हुनुहुन्थ्यो, मलाई रवि लामिछानेको अनुहार हेर्न मन छ, बाबुलाई हेर्न मन छ, मेरो श्रीमान उहाँलाई हेर्छु भन्दा भन्दै बित्नुभयो, तर मलाई हेर्ने मन छ भन्दै आउनु भएको थियो। मलाई याद आयो साथीहरू, त्यो ग्यालेक्सीमा काम गरिराख्दाखेरिको हरेक दिन त्यस्तै आमाहरू बुवाहरू हरेक दिन गाउँबाट गाडी चढेर 500 रुपियाँ लिएर आएको छु नानी, 1000 रुपियाँ लिएर आएको छु, तर हामी खुसी छौँ, रवि लामिछानेलाई भेट्नु छ नानी भनेर हरेक दिन ग्यालेक्सीमा बा आमाको भिड हुन्थ्यो त्यहाँनिर, र हरेक दिन उहाँहरू आशीर्वाद दिनुहुन्थ्यो, बाबु तिमीले हाम्रो बाँकी भएको जीवनलाई उत्साहपूर्ण बनाइदियौ, धन्यवाद छ, लामो आयु बाँच्नु, अझ प्रगति होस् भनेर। त्यति सम्पूर्ण बाउ आमाको आशीर्वाद यत्तिकै खेर जान्छ होला त? साथीहरू, हामीलाई विश्वास छ हाम्रो सभापतिमा, सभापतिले त्यस्तो केही गर्नुभएको छैन भनेर। अहिले नयाँ अध्यादेश आउँदैछ, के थाहा हाम्रो सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीले रवि लामिछानेले यहाँ झुल्लाएर त्यो अर्को अध्यादेश पास गर्नलाई हो कि हो, के थाहा? त्यसैले साथीहरू विश्वास राख हाम्रो सभापतिमा। यो एउटा सभापतिको कुरा मात्रै होइन, सोच्नुहोस् त, यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई त यस्तो छ, सामान्य जनताको स्थिति कस्तो छ होला, कस्तो छ होला? ती सहकारी पीडितहरूलाई पनि मैले भन्न चाहेँ, सहकारी पीडितका साथीहरू तपाईँहरू नझुकिनुहोस्। यत्रो वर्षसम्म तपाईँहरूको लागि काम नगरेको सरकारले अहिले यो यस्तो बेलामा काम गर्छ भनेर नझुकिनुहोस् साथीहरू। उहाँहरूलाई तपाईँहरूको केही पनि परेको छैन। यहाँ यत्रो उहाँहरूले पनि न्युज त हेरिराख्नु भएको छ होला, यहाँ यत्रो वृद्ध बाउ आमाहरू पनि आएको छन्, सहकारीका पीडितहरू पनि यहाँ छन् भनेर अहिले यो कुराहरूलाई सल्भ गर्न छोडेर अध्यादेशतिर जानेर मिटिङ, रात दिन मिटिङ गर्ने सरकारको हामीले विश्वास गर्दैनौँ भन्ने साथीहरू गर्नु हामी सक्दैनौँ साथीहरू। त्यस्तै भएर म पोखरेली साथीहरूलाई पनि भन्न चाहेँ, साथीहरू आउनुहोस्, आउनुहोस्, अब झ्यालमा कुर्सीमा बसेर यो देश बन्दैन, यो देश बनाउन अब फेरि पनि हामी बाटोमै आउनुपर्छ साथीहरू। म कर्णालीबाट आवाज उठाउँछु, तपाईँहरू कोशीबाट आवाज उठाउनु साथीहरू। जय धरती, जय देश, जय रवि।
87 अर्ब छानबिन गर, प्रतिशोध पार्न पाइँदैन, प्रतिशोध सार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। नमस्कार पोखरेली दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस सुन्दर नगरीमा यो पोखराको पर्यटक सम्बन्धी चर्चा गर्नलाई, पर्यटकको प्रवर्धन गर्नको लागि, अन्तर्राष्ट्रिय जगतमा यसको प्रवर्धन गर्नको लागि, चर्चा गर्नको लागि, नीति बनाउनको लागि काम गर्नु पर्थ्यो। साँच्चै यो सहरलाई संसारभरि चिनाउनको लागि, पर्यटकको माध्यमबाट चिनाउनको लागि र यहाँको व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि काम गर्नु पर्थ्यो। तर आज तपाईँहरूको घर आँगनमा हामी न्यायको पक्षमा नारा लगाउनको लागि, सरकारलाई खबरदारी गर्नको लागि, सहकारी पीडितको पक्षमा सहकारी पीडितलाई बचत फिर्ता गराउनको लागि यो सडकमा, तपाईँहरूको घर आँगनको सडकमा उपस्थित भएर तपाईहरू समाज हामी आइपुगेका छौँ। हाम्रो कारणले केही गरी यहाँहरूलाई अप्ठ्यारो भएको छ भने, गाह्रो भएको छ भने त्यसका लागि हामी क्षमा चाहन्छौँ। यो तपाईँ हामी सबैको युद्ध हो, यो तपाईँ हामी सबै मिलेर मात्र लड्न सक्छौँ। केही समय अगाडि संसदमा संसदीय छानबिन गर्दै गर्दा ती 40वटा सहकारी मध्ये 14वटा सहकारीका श्रीमान श्रीमतीको डिभोर्स पेपर तयार पारेर घरमा राखेका थिए, राखेका छन्। तर श्रीमान श्रीमती सँगै बस्छन्, परिवारसँग सँगै बस्छन्, डिभोर्स पेपर घरमा राख्छन्। 87 अर्ब हिनामिना भएको संसदीय छानबिन समितिले प्रतिवेदन तयार पार्यो। रवि लामिछाने कुनै सहकारीमा जोडिएको भेट्न सकेन, कुनै सहकारीको सदस्य भएको भेट्न सकेन, कुनै सहकारीको सञ्चालक समिति भएको भेट्न सकेन, कुनै सहकारीबाट एक रुपियाँ पैसा लिएको पनि भेट्न सकेन। स्वयं संसदीय छानबिन समितिका सभापतिले भनिसकेका छन्, प्रतिवेदनले भनिसकेको छ। तर कसै कसैको राजनीतिक भविष्य बचाउनु पर्यो, कसै कसैको राजनीतिक भविष्य बचाउनको लागि फेरि बोल्नै पर्यो, जोड्नै पर्यो भनेर कुनै पनि हालतमा कारबाही गर्नुपर्छ भनेर सरकार लागि पर्यो। यो राजनीतिक प्रतिशोध नभए के हो त? यतिखेर सरकार ती पीडित सहकारी पीडित जनताको बचत फिर्ता गराउने प्रक्रियामा लाग्नु पर्थ्यो, वास्तविक पीडितलाई कारबाहीको कटघरामा उभ्याउनु पर्थ्यो। तर त्यसो गर्दैन सरकार। किन गर्दैन? किनकि सबै भ्रष्ट छन्। सरकारमा रहेका राजनीतिक दलसँग रहेका सबै भ्रष्ट छन्, सहकारी ठगीमा सबै जोडिएका छन्। तर यो मुद्दा अब रास्वपाको काँधमा आइसकेको छ, रास्वपाले काँधमा बोकिसकेको छ। साथीहरू, कुनै पनि राजनीतिक दलले यो मुद्दा नउठाउँदै गर्दा संसदमा उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले सहकारीको समस्या समाधान गर्नको लागि, पीडितको बचत फिर्ता गर्नको लागि सहकारी ऐन 2074 कार्यान्वयन गरेर सहकारीको व्यतिथि नियमन गर्नको लागि करिब 9 खर्ब पुँजी परिचालन भएको यो क्षेत्रको सुधार गर्नको लागि र पीडित जनताहरूलाई न्याय दिनको लागि कस्तो काम गर्नुपर्छ भनेर सरकारलाई बुझाइसकेको छ। त्यो प्रतिवेदन कहाँ लुकायो सरकारले? सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर, 87 अर्ब छानबिन गर, 87 अर्ब छानबिन गर। अब जनता उठ्नेछन्, अब जनता उठ्नेछन्।
पूर्व शिक्षा मन्त्री, सफल शिक्षा मन्त्रीलाई अबको क्रममा जोड्न चाहन्छु।
नमस्ते पोखरा, नमस्ते पोखरा। आँट कति छ? धेरै छ कि छैन? आँट कति छ? आँट कति छ? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? साथीहरू, सहकारी हामीले लाउनु पर्ने नारा लामो छैन। म भाषण गर्ने मान्छे पनि होइन। म तपाईँहरूलाई तिनवटा नारा दिएर जान्छु। यो कहिले नबिर्सिनु होला जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्। सहकारी पीडितहरूको लागि आन्दोलन सुरु छ। हामीले जबसम्म सहकारी पीडितहरूको बचत फिर्ता गर्दैनौँ, जबसम्म सरकारलाई बाध्य गर्दैनौँ, यो आन्दोलन रोकिनेवाला छैन। यसमा तपाईँहरूको साथ चाहिन्छ। सबैजनाको पैसा फस्या छ नि, सबैजनाको पैसा फस्या छ। 1 लाख राखो गोल्डको कोइन दिन्छु, 1 लाख राखो 500 तुरुन्तै इन्ट्रेस्टमा दिन्छौँ भनेर कतिजनालाई लोभ्या छन्, कतिजनालाई सिकाछन् त यो सहकारी नियमन यसरी गर्नुपर्छ भनेर सिकाछन्, अहिलेसम्म सिकाछन् छैनन्। त्यसकारण साथीहरू, तिनवटा माग: सहकारी पीडितलाई न्याय दे, बचतकर्ताको लागि कोष खडा गर। यो नयाँ होइन है साथीहरू, 74को अहिलेको सम्मान्य ज्यू नै प्रधानमन्त्री हुँदाखेरिको ऐनमा भनेको कुरा, गरिबहरूको लागि गर्नुपर्ने कुरा अहिलेसम्म गरेका छैनन्। सहकारीको लागि बचत फिर्ता रकम गर्नको लागि कोष अहिलेसम्म खडा छैन, त्यो खडा गर। सम्झिनुहोस् है, सहकारी पीडितलाई न्याय दे। दोस्रो हाम्रो माग, सहकारी बचतकर्ताहरूको कोष, कानुनमा भएको प्रावधान लागू गर। यो संसदीय समितिको अक्षरशः पालना गर, अक्षरशः पालना गर, अक्षरशः पालना गर। त्यहाँ हेर्नुहोस् त कतिजनाको रकम, कतिजनाले रकम। साथीहरू, सबैभन्दा हाम्रो जनतालाई जहिले एकअर्कामा जुधाएर, जहिले एकअर्कामा जुधाएर हामी यो सहकारीको सञ्चालकहरू सङ्गठित छन्। एउटै सञ्चालक 7वटा सहकारीको सञ्चालक छन्। यही सहकारीका यो मान्छेहरू चिन्नुहोस्, यति मात्रै छैनन्, जहिले पनि नेताको आसेपासे जताततै फोटोमा देख्छन्। तर बचतकर्ताहरू अब तपाईँहरू सङ्गठित हुने बेला आइसकेको छ। कति मात्र रकम सहकारीमा राख्ने र फिर्ता नलाउने, आफ्नो स्वास्थ्यको लागि राखेको रकम हो नि, त्यो फिर्ता चाहिन्छ। सहकारीको रकम बचत, सहकारीमा राखेको रकम बचत हाम्रो आँसु, हाम्रो मेहनतको पसिना हो। त्यसलाई फिर्ता नगरेसम्म, जबसम्म तपाईँलाई कति लाग्छ, करोडमा लाग्छ होइन साथीहरू, अरबमा पनि होइन, खरबमा छ सहकारीको रकम, खरब खरबमा छ। त्यो रकम खोइ, यो कहिले नबिर्सिनु होला पोखरावासीहरू। तपाईँहरूले अहिले यो आन्दोलनमा साथ दिनुपर्छ। आफ्नै रकम फसेको छ तपाईँहरूलाई थाहा छ कि छैन? पत्रिका पढ्नुहोस्, मैले अस्ति भनेको थिएँ। यो त सहकारी पीडितको अनुहार देखाएर सरकारले यो 2/3 दम्ब देखाएर साना दलहरूलाई निमाट्ने गरी अध्यादेश ल्याउँदैछ, पार्टीहरू फुटाउनको लागि अध्यादेश ल्याउँदैछ। तपाईँहरूको आवाज कसले लग्छ अब सदनमा? जब ठुला पार्टीहरूले साना पार्टीलाई यो नयाँ केही गर्छु, यो भ्रष्टाचारको फाइल खोल्छु, यो जनतालाई जनताको आवाज बोल्छु भन्नेलाई निमाठ्यान्न पार्दाखेरि, घाँटी न्याक्दाखेरि हाम्रो आवाज कसले लग्छ सदनमा? हामीलाई सरकारलाई कसले जवाफदेही गर्छ? त्यसकारण साथीहरू, यो सरकारको, यो एमाले र नेपाली काङ्ग्रेसको तपाईँहरूले जाल झेल बुझ्नु पनि पर्छ। यो सरकारको जाल झेल हो। आज भोलिमा अध्यादेश आउँदैछ पार्टीहरू, साना पार्टीहरू फुटाउनको लागि। त्यसकारण रास्वपालाई कसरी चाहिँ नि अर्को ठाउँमा केन्द्रित गरेर कसरी यो ल्याउँ भन्ने हो। त्यसकारण साथीहरू सजग रहनुहोला। अब रास्वपाले मात्र होइन, सारा देशले सहकारी पीडितको लागि बचत रकम फिर्ता गर्नको लागि, र मेरो एउटा अनुरोध पनि छ साथीहरू, यो सहकारी पीडितमा आन्दोलित मान्छेहरूलाई कहिले पनि झोले भनेर चाहिँ नभनिदिनुहोस् है, झोले भनेर नभनिदिनुहोस्। उहाँहरू नेपाली हुन्, नेपाली हुन्, आफ्नो रकम फिर्ताको लागि बसिरहेछन्। त्यसकारण साथीहरू, उहाँहरूको न्यायको मुद्दालाई साथ दिनुहोस्, झोले भनेर नभन्नुहोस्। घुसपेट हुन्छ, घुसपेट भएको छ, के गर्ने त? त्यो घुसपेट भयो भनेर साधारण बचतकर्तालाई पनि झोले भन्ने त्यो चाहिँ नभनिदिनु होला। सहकारीमा जतिजनाको रकम फसेको छ पूर्वदेखि पश्चिमसम्म, त्यो रकम फिर्ता गराउने अभियानमा, महाअभियानमा, यो सानो अभियान होइन है साथीहरू, यो खरब खरबको छ। र यो किन अहिलेसम्म भएको छैन, 20 वर्षदेखि किन भएको छैन? यही नेताहरूको भ्रष्टाचारको पैसा पनि छ त्यहीँ, यही नेताहरूको सञ्चालक समूहसँग उठबस छ। 1500 जना सञ्चालक, 1500 लगभग सञ्चालकले पुरा देशलाई बन्धकी राख्न पाइन्छ? पाइँदैन। यो ब्रेक गर्ने हो, यो फुटाउने हो, यिनीहरूको रजगज फुटाउने हो। पोखराका साथीहरू, म आह्वान गर्न चाहन्छु, अब त जाग्नुहोस्, अब त यो सरकारको चलखेल बुझ्नुहोस्। त्यसकारण आफ्नो बचतको लागि पनि लड्नुहोस्। धन्यवाद साथीहरू। तर यो महाअभियान हो। पोखरामा बस्ने मेरा सबै साथीहरू, मेरा सबै हितैषी मित्रहरू, म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, मसँग यो नारा लाउनुहोस् र भन्नुहोस्, मेरो पनि एकबद्धता छ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, बचत रकम फिर्ता गर, बचत रकमको लागि कोष जाहेर गर, सहकारी पीडितलाई न्याय दे। सरकारले गरिबहरूको अनुहार देखाएर जहिले पनि रजगज गरेको छ। अब जाग्नु होला, अब जाग्नु होला पोखराली जनता। अब तपाईँलाई सुविधा छैन है, हामी थाक्दैनौँ, म थाक्दिनँ, तपाईँहरू पनि थाक्न पाउँदैन। तपाईँहरू थाक्नुहुन्छ? थाक्न पाउँदैन। देश बनाउने हो नि, होइन र? त्यसकारण साथीहरू, अब नथाकौँ, यो राज्यको चाल बुझौँ र आफ्नो लागि, आफ्नो भविष्यको लागि बाहिर बसेका नेपाली आफ्नो दाजुभाइको लागि, यो युनिफर्ममा भएका साथीहरूको लागि पनि अब चाहिँ नि हामी उठ्नुपर्छ साथीहरू।
देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? धन्यवाद। जय मातृभूमि।
सरकार तिम्रो पाराले सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले सहकारी पीडितलाई न्याय दे। सरकारले गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ।
अहिले
सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी युवाको पार्टी
सरकारले न्यायमाथि गर्यो घात, सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ, दिन्छन् साथ, दिन्छन् साथ। पोखरेली जनताले दिन्छन् साथ। आदरणीय जनसमुदाय, आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जसले न्यायलाई माया गर्नुहुन्छ, विधिको विधान मान्नुहुन्छ, कानुनको शासन मान्नुहुन्छ, हेर्नुहोस् आज यहाँ एक रवि लामिछानेको लागि लड्न आएका होइनौँ। हामी यहाँ देश बचाउन आएका हौँ। हामी यहाँ गुहार कोसँग मागिरहेका छौँ। यहाँ राष्ट्र स्वतन्त्र पार्टीका केही मात्र सदस्यहरू हुनुहुन्छ। सदस्य नहुनुभएका, राष्ट्र स्वतन्त्र पार्टीका सदस्य नभए तापनि हाम्रा शुभचिन्तक यो देशलाई बचाउन मैदानमा उत्रिरहनु भएको छ। तपाईँहरूलाई सलाम भन्न चाहन्छौँ। आज यो अभियान, यो नयाँ युगको अभियान, सुशासनको अभियान राष्ट्र स्वतन्त्र पार्टीको मात्र अभियान होइन। राष्ट्र स्वतन्त्र पार्टी रवि लामिछाने र तोसीमा कार्की, डिपी अर्याल, स्वर्णिम वाग्लेको मात्र होइन। राष्ट्र स्वतन्त्र पार्टी बनाउने हाम्रो देश तथा विदेशमा रहनुभएका अधिकांश देशलाई माया गर्नुहुने युवा साथीहरू, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अभियान हो। र यो अभियानमाथि धावा बोल्नेलाई हामी छोड्दैनौँ। नागरिकले छोड्ने छैनन्। अब नागरिकको स्तरबाट सुरु भएको यो आन्दोलनलाई, यो विद्रोहलाई सरकारले कसरी सम्बोधन गर्छ हामी हेरिरहेका छौँ। नागरिकले निहालिरहेका छन्। एउटा रवि लामिछानेलाई कारवाही गर्दैमा, एउटा रवि लामिछानेलाई झुटो मुद्दामा पारेर जेल हाल्दैमा तिमीहरूले हजारौँ सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ। खबरदार, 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 न्याय दे सरकार, खबरदार। यो तोसीमा कार्कीको मात्र खबरदारी होइन, यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र खबरदारी होइन, यो नागरिकको खबरदारी हो, यो आम जनताको आन्दोलन हो। यो आन्दोलनलाई बिथोल्ने प्रयास नगरियोस्। हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो धैर्यतालाई टुटाउने प्रयास नगरियोस्। म अनुरोध गर्न चाहन्छु आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो पार्टीको तर्फबाट निर्देशन पनि दिएका थियौँ, कोही पनि अभद्र, असभ्य, अक्षम्य र अराजकताका व्यवहारमा नउत्रनुहोला। त्यो राष्ट्र स्वतन्त्र पार्टीको व्यवहार होइन, त्यो राष्ट्र स्वतन्त्र पार्टीको चरित्र होइन। तर यदि कसैले पनि प्रहरीमाथि हातपात गर्छ, कसैमाथि ढुङ्गा प्रहार गर्छ, अहिंसाको बाटो अपनाउँछ, अभद्र चरित्र देखाउँछ भने त्यो राष्ट्र स्वतन्त्र पार्टीको सदस्य हुने छैन, छैन। तर हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई, हाम्रो धैर्यतालाई बिथोल्ने प्रयास भइरहेको छ साथीहरू। घुसपैठ भइरहेको छ, मुठभेड भइरहेको छ।
व्यक्तिहरूलाई चिनेर पहिचान गरेर प्रहरीको जिम्मा लगाइदिनु होला। हामी निर्धक्कका साथ यो शान्तिपूर्ण आन्दोलनलाई साथ दिनको लागि प्रहरी प्रशासनलाई सघाउन तयार छौँ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी हो चौथो ठुलो दल हो, प्रतिपक्षमा छ, तर हामीसँग यो दल बल शक्ति संयन्त्र सरकारका सम्पूर्ण निकायमा पहुँच छैन। हामीलाई तपाईँहरूको साथको आवश्यकता छ। आम नागरिकहरू यसरी नै साथ दिइरहनुहोला। हामी सहकारी पीडितहरूलाई न्याय दिलाउन सक्नेछौँ, बचतकर्ताहरूको बचत रकम फिर्ता गराउन सक्नेछौँ। फेरि पनि खबरदार, खबरदार, एउटा रवि लामिछानेलाई जेल हालेर, एउटा रवि लामिछानेलाई थुनामा राखेर मात्र तिमीहरूले हजारौं सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ। तबसम्म हामी लडिरहनेछौँ जबसम्म सम्पूर्ण सहकारी पीडितहरूले न्याय पाउनु हुँदैन। यो अभियान रवि लामिछानेको मुद्दालाई किनारा लाउँदैमा टुङ्गिने छैन। आदरणीय साथीहरू, अब भ्रष्टाचार विरुद्ध निर्णायक आन्दोलन गर्ने बेला भएको छ। यो कुशासनको जरा उखल्ने बेला भएको छ। साथीहरू तयार हुनुहुन्छ? तयार रहनुहोला, चनाखो रहनुहोला, घुसपैठ गर्नेहरूलाई पहिचान गर्नुहोला। हाम्रो यो शान्तिपूर्ण बौद्धिक क्रान्ति, यो निलो क्रान्तिमा रातो रङ पोत्ने प्रयास नगर्नुहोला। यो हाम्रो निलो क्रान्ति हो। खबरदार सरकार, नागरिकले निहालिरहेका छन्, तिमीले गरेका ठगीहरू बुझिरहेका छन्, भ्रष्टाचारीलाई लुकाउनको लागि फाइल लुकाएका काण्डहरू जनताले निहालिरहेका छन्। कम्तीमा त लाज मान सरकार, लाज मान। बाढी पहिरोले जनता मरिरहेका छन्, घाँस बाँस कपास विहीन भइरहेका छन्, अनि तिमी भने आफ्नो पार्टीको लागि अरबौंको जग्गा दान लिइरहेका छौ। लाज शरम छैन? लाज पचाएको सरकार। जनता यहाँ वस्त्र नभएर मरिरहेका छन्, अनि तिमी चाहिँ करोडौँको घडी बाँधिरहेका छौ। वाह, गजबको विलासिता, गजबको विलासिताको भोक लागेछ सरकारलाई। नागरिकको भोकको पेटमा अब लात हान्न दिने छैनौँ हामी। सम्पूर्ण सहकारी पीडितहरूले न्याय नपाएसम्म, सम्पूर्ण सहकारी पीडितहरूले आफूले बचत गरेका रकम फिर्ता नपाएसम्म यो अभियान रोकिने छैन। हामी रोकिन दिने छैनौँ। हामी पोखरेली जनता मध्येमा हामी आह्वान गर्न चाहन्छौँ, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। यो राष्ट्र स्वतन्त्र पार्टीको आन्दोलन हुन्थ्यो हो त, हामी राष्ट्र पार्टीका झन्डा लिएर आउँथ्यौँ होला, हामी ब्याज लाउँथ्यौँ होला, हामी निलो रिबन बाँध्थ्यौँ होला, तर हामीले देशको झन्डा बोकेर आएका छौँ, देशको झन्डा बोकेर आएका छौँ। देशलाई माया गर्ने साथीहरू जुनै दलमा हुनुहोला, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जुनै दलमा हुनुहोला, देशलाई माया गर्नुहुन्छ भने आउनुहोस्। यो भ्रष्टाचार विरुद्धको निर्णायक आन्दोलनमा सकिर हुनुहोस्, सरिक हुनुहोस्, आउनुहोस्, साथ दिनुहोस्। सरकारले न्यायमाथि गर्यो घात, जनताले दिन्छन् साथ। सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ, पोखरेली जनताले दिन्छन् साथ। सरकार खबरदार,
खबरदार, खबरदार,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
हामी यो देश बचाउने अभियानमा छौँ। अब पनि तपाईँहरू छतमाथि बसेर हेर्नुहुन्छ, अब पनि झ्यालबाट चिहाएर मात्र हेर्नुहुन्छ भने एकपटक छातीमा हात राखेर आफ्ना बाल बच्चालाई सम्झेर देशबाट पलायन भएका युवालाई साक्षी राखेर सोध्नु होला, के तपाईँ साँच्चै नै देशलाई माया गर्नुहुन्छ? के तपाईँ साँच्चै नै यो देशलाई, यो माटोलाई माया गर्नुहुन्छ? के साँच्चै नै भ्रष्टाचारको विरुद्ध उभिन सक्ने आँट छ? यदि आँट छ भने, यदि हिम्मत छ भने यो तोसीमा कार्कीको मात्र अभियानमा सीमित हुन नदिनुहोला। यसलाई रवि लामिछानेको मात्र अभियान बन्न नदिनुहोला। यसलाई नागरिक स्तरबाट उठ्नुहोला, नागरिकले बोक्नुहोला, अनि न हामी सफल हुन्छौँ, अनि न सुशासन कायम गर्न सकिन्छ। यो सरकारलाई अब नागरिक स्तरबाट खबरदारी भइसकेको छ। यो आन्दोलन राष्ट्र स्वतन्त्र पार्टीको मात्र आन्दोलन होइन। खबरदार, यसलाई पार्टीको धप्पामा मात्र सीमित राख्न अब पाइँदैन। यो नागरिकको आन्दोलन हो, यो जनसमुदायको आन्दोलन हो, यो देशलाई माया गर्ने प्रत्येक बौद्धिक क्रान्ति चाहने, निलो क्रान्ति चाहने देशभक्ति युवाहरूको आन्दोलन हो। सरकार खबरदार,
खबरदार, खबरदार,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
देशमा सुशासन कायम गर,
कायम गर, कायम गर,
देशमा सुशासन कायम गर,
कायम गर, कायम
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी बचत कोष खडा गर,
खडा गर, खडा गर,
सहकारी बचत कोष खडा गर,
खडा गर, खडा गर,
सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
डरायो, डरायो,
दुई तिहाई डरायो,
डरायो, डरायो,
दुई तिहाई डरायो,
लुकायो, लुकायो, फाइल सबै लुकायो, डरायो, डरायो,
दुई तिहाई डरायो,
डरायो, डरायो,
दुई तिहाई डरायो,
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर।
बन्द गर, बन्द गर,
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरूलाई आह्वान गरिरहेका छौँ, हामी तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ। हामी सीमित छौँ, हामी धेरै छैनौँ, हामी चौथो ठुला दल हौँ, तर हामी सीमित छौँ, हामी भर्खरै बन्दैछौँ, हामी सुशासनको नारा बोकेर अगाडि बढिरहेका छौँ। हामीलाई तपाईँहरूको साथ चाहिन्छ, हामीलाई तपाईँहरूको समर्थन चाहिन्छ, शुभचिन्ता चाहिन्छ। झ्यालबाट कौशीबाट हेरेर अब परिवर्तन आउँदैन, अब झ्यालबाट परिवर्तन सम्भव छैन, अब कौशीबाट हेरेको भरमा परिवर्तन सम्भव छैन। अब सडकमा आउँछन् आन्दोलन गर्नको लागि जनता, अब सडकबाट, सदनबाट, सम्पूर्ण निकायमा अब सुशासन कायम गर्ने अभियानमा हामी अगाडि बढिसकेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, फेरि पनि एउटा व्यक्तिलाई कारवाही गर्दैमा, रवि लामिछानेलाई मात्र कारवाही गर्दैमा, त्यो पनि झुट्टा मुद्दा लगाएर निर्दोष मान्छेलाई जथाभावी राज्यका सम्पूर्ण संयन्त्र लगाएर तिमीहरूले कारवाही गर्छौ भने र सहकारी मुद्दालाई, सहकारी पीडितको सम्पूर्ण मुद्दालाई डिसमिस गर्न खोज्छौ भने नागरिकले खबरदारी गर्नेछ। राष्ट्र स्वतन्त्र पार्टीले छोड्ने छैन। सहकारी पीडितका सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यदि साँच्चीकै सहकारी पीडित हुनुहुन्छ, सहकारी समस्याका पीडित हुनुहुन्छ भने तपाईँहरूले आफआफ्नो तहबाट गरिरहनु भएको क्रान्ति आन्दोलनहरूलाई हामीले नजिकैबाट निहालिरहेका छौँ र भन्न चाहन्छु, काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूको साथ रहन्छ रहँदैन त्यो ग्यारेन्टी हामी लिन सक्दैनौँ, तर राष्ट्र स्वतन्त्र पार्टी तपाईँहरूको साथमा रहन्छ, यो ग्यारेन्टी हामी यही सार्वजनिक मञ्चबाट आह्वान गर्न चाहन्छौँ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे,
सरकारले न्यायमाथि गर्यो घात,
गर्यो घात, गर्यो घात,
पोखरेली जनताले दिन्छन् साथ।
दिन्छ साथ, दिन्छ साथ।
हस्, नमस्कार। म अन्त्यमा यहाँहरूलाई के भन्न चाहन्छु भने निलो क्रान्ति र यो सुशासनको आन्दोलन र यो भ्रष्टाचार विरुद्धको आन्दोलन रवि लामिछानेलाई पक्राउ परेर मात्र सुरु भएको होइन। जब जुन दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो र देश तथा विदेशबाट यसलाई नागरिक स्तरबाट अनुमोदित भयो, त्यो दिनबाट यो आन्दोलन सुरु भएको हो। यो आन्दोलन रोकिँदैन। यो निलो क्रान्ति अकाट्य, अटल र अवश्यम्भावी भइसकेको छ। नमस्कार, जय घन्टी, जय